कानुन मन्त्रालयका सचिव गणेश नायकज्यू हुनुहुन्छ। त्यसै गरी जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद तथा प्रवक्ता विभूति पोखरेलजी हुनुहुन्छ। र सँगसँगै हामी माझमा चाहिँ महोत्तरी, सर्लाही र धनुषाबाट पाल्नुभएका सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो मौसम मन्थन कार्यक्रमको छलफल चाहिँ सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिले सुरु जल तथा मौसम विज्ञान विभागका प्रवक्ता वरिष्ठ मौसमविदलाई चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँले त मौसम सम्बन्धी जानकारी पहिला नै पाउनुहुन्छ, तपाईँलाई त थाहा भइहाल्छ होला पानी पर्छ कि पर्दैन भनेर छाता अगाडि नै लिएर हिँड्नुहुन्छ होला।
अब हामीलाई जानकारी चाहिँ हुन्छ हैन, र हामीले चाहिँ हाम्रो दायित्वले गर्दाखेरि हामी चाहिँ आफूसँग मात्र सूचना राख्न चाहिँ अब हामीले मिलेन। हामीले चाहिँ सबैलाई त्यो सूचना प्रवाह पनि गर्छौँ। हामीसँग उपलब्ध स्रोत साधनबाट चाहिँ हामीले सबैलाई चाहिँ सुसूचित गराउँछौँ।
धन्यवाद। अब गणेश नायक सरतर्फ जान चाहे म। यहाँले मौसम सम्बन्धी खबर कतिको हेर्ने सुन्ने गर्नुहुन्छ त?
धन्यवाद छ। मौसम सम्बन्धी खबर आएको हेर्ने गरेको छ, एसएमएसबाट आउँछ कहिलेकाहीँ, अनि नभए समाचारमा जस्तै त्यो अनलाइन सञ्चार माध्यम र सोसियल मिडिया लगायत एसएमएसबाट हेर्ने सुन्ने गरेको छ।
एसएमएसबाट हेर्नुहुन्छ? कतिको विश्वास लाग्छ हजुरलाई?
अनि अहिले त नियरली मिलिरहेछ हजुर, विश्वास लाग्छ हजुर।
अहिले पहिला र अहिलेमा के फरक छ त?
पहिला चाहिँ अब अनुमान गरेको त्यति त्यो मेरो पर्सनलमा, तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ डिएचएमबाट अनुमान गरेको मौसमसँग सम्बन्धित करिब करिब चाहिँ मिल्न जान्छ हजुर।
हजुर, हस्, धन्यवाद।
त्यो चाहिँ अनुभव मैले गरेको छु।
हजुर, हस्, धन्यवाद। अब हाम्रो रमेश बुढाथोकी नगर प्रमुख हुनुहुन्छ, उहाँ हरिवन नगरपालिकाको। अहिले नगरपालिकाले मौसम सम्बन्धी सूचना समुदाय माझमा पुर्याउनको लागि त्यस्तो केही विशेष कार्य गरिरहेको छ?
त्यस्तो विशेष कार्य त छुट्टै त गरेको छैन, तर गर्नुपर्ने आवश्यकता छ। हाम्रो कृषि तथा वातावरण शाखाबाट हामीले उपलब्ध भएसम्मको सुविधा चाहिँ प्राप्त जानकारीहरू चाहिँ प्रचार गर्ने गरेका छौँ।
कसरी प्रचार गरिन्छ?
अब यो चाहिँ हामीले हेलो हरिवन नगरपालिका वेबसाइटमा त सामाजिक सञ्जाल मार्फत अहिले चाहिँ पहिलाको तुलनामा मौसम सम्बन्धी जानकारी 90% ओभर मिलिरहेको हामीले पनि महसुस गरिरहेछौँ।
हजुर
अब पहिला पहिला हामीलाई चाहिँ के सुनाउँथे मान्छेले भने रेडियो नेपालबाट चाहे एनटिभीबाट भन्दाखेरि यसो झ्याल बाहिर हेर्ने, मौसम सफा छ भने मौसम सफा भनिदिने, यसो पानी पर्न थालेछ भने पानी पर्ने सम्भावना छ भनिदिने भन्ने खालको अनुमान हुन्छ भन्ने थियो।
हजुर,
तर अहिले चाहिँ 7 दिनपछि यो क्षेत्रमा चट्याङसहितको पानी पर्न सक्ने, भारी वर्षा हुन सक्ने चाहिँ सम्भावना रहेको मधेस प्रदेशमा, कोशी प्रदेशमा प्रदेशगत हिसाबमा पनि यस्तो आइरहेछ। अर्को कुरा चाहिँ अलि बढी बाढीको जोखिम हुँदाखेरि चाहिँ अब म्यासेज पनि मोबाइलहरूमा म्यासेज पनि आउने गरेको छ। यसले चाहिँ अब धेरै कुरालाई पहिलाको तुलनामा धेरै सहज पारेको छ भन्ने लाग्छ मलाई।
हस्।